त्यसलाई चाहिँ अब थुन्नु हुँदैन है, त्यसलाई निकाल्नै पर्छ। अब तपाईँको प्रधानमन्त्री
कसलाई निकाल्नुपर्छ?
होइन, रविलाई निकाल्नुपर्छ, अब निकाल्नुपर्छ।
अब निकाल्नुपर्छ।
मैले त अस्ति होइन, तपाईँको दोषी भएको र नभएको
होइन, रविले त फेरि त दोषी छन् भनेर पैसा अपचलन गर्यो भन्छन्।
अपचलन गर्ने, त्यहाँ अपचलन गर्ने सिद्ध्याउने कति अरब भनेको छ होइन, त्यही 1 करोड होला, 2 करोड होला, त 3 करोड जति होला भने त्यो खरब खानेलाई किन नछुने, त्यसलाई मात्रै थुन्ने, त्यो काम सत्य हो।
3 करोड जति।
मैले त पहिले पनि त्यो रविको लागि त्यहाँ दसखत गर्न आएको थिएँ, मैले सबभन्दा आउने बित्तिकै मैले दसखत छोडिदिएँ, यसलाई निकाल्नुपर्छ
होइन, रविले त म फाइल खोल्छु, भ्रष्टाचारलाई थुन्छु भनेर भनेको थियो नि त पहिला।
हो। त्यही भएर त त्यसले जाएको हो नि। अब भ्रष्टाचारको है
फाइल खोल्छु, फाइल खोलेर त्यसलाई ठिक पार्छु भन्दै थियो उनी।
हो, त्यही ठिक पारे, त्यही नमले भएदेखि रवि थुनिदिने होइन, त्यही ठिक पार्छ थुनियो। पर भ्रष्टाचारको फाइल एक दिन खुल्छ। अब तिनीहरूलाई तपाईँको यो कसैले कुनैले पनि राम्रो गर्न सक्दैन।
त्यो कति वर्ष हुनुभयो बुवा?
म अहिले 71 वर्ष
जेनजी भनेको त अहिले 14-15 वर्षदेखि 28 वर्षसम्मका युवाहरू हुन्, उनीहरूलाई साथ दिन आउनु हो नाति पुस्तालाई।
होइन, मलाई अब किन भन्छ नि, जबसम्म मलाई त्यो अहिले होइन, मैले त्यो 24 सालमा मेरो मामाको
छोटोमा भन्नु न, अहिलेको कुरा गर्नु न।
हजुरबाबुले अहिले कुरा अहिले तपाईँ किन भने अब सबै यी जनजातिले यो देश कस्तो बनाउँछन् भन्छ भने अब 80 साल भयो, 81 भयो, अहिले 82 लाग्यो होइन, 90 सालसम्म विश्वको धनी देखेर
कसले बनाउँछ?
यिनै यही नै अहिले जेनजी भन्छ नि, सबै नेपालीले विश्वको धनी देखेर 100 सालसम्म विश्वको शक्तिशाली देश बनाउँछ।
अहिलेको प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
हजुर होइन, प्रधानमन्त्री पनि तपाईँको यो अहिलेको पुरा प्रधानमन्त्री होइन, केही बेरको प्रधानमन्त्री हो।
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
अब सबै युवाको राज हुन्छ।
कस्तो युवा आउनु पर्यो भन्नुहोस् त बुवा?
यो विद्वान सबैको देशको माया गर्ने चाहिँ चाहियो।
कोही छ नेपालमा त्यस्तो
को आउनु पर्यो त?
हजुर
मामला?
व्यक्तिको नाम भन्नुहोस् त।
होइन, व्यक्तिको त अब तपाईँको यिनै युवाहरूमा जतिमा आउँछ, कुनै पनि एउटा छनिएर आउँछ। अहिले तपाईँको कस्तो छ भन्दा अब हामीहरूको यो जम्मा हाम्रो 3 करोड जनसङ्ख्या भएको ठाउँमा 24 करोड जनसङ्ख्या भएको ठाउँमा कति अब तपाईँको त्यहाँ 7 जना 11 जना मन्त्री, हाम्रो 3 करोड जनसङ्ख्या नपुगेको ठाउँमा कति कति ठाउँ अब कतिवटा प्रदेश बन्नु होइन। यिनीहरूले लुटेर खाने बेला थियो, हामीले होइन एक महिना होइन, यिनीहरूको लुटेर खाने बेला थियो होइन।
एक महिना अगाडि क्या बुवा आन्दोलन भयो नि जेनजीको,
अब यिनीहरूको राज्यको राज सकिया छ। अब सबै हाम्रो देश बनाउने जति सबै युवा जतिले अब देश बनाउँछन् होइन, युवालाई नदी पनि बाबु अभिभावक त बेग्लै हुन्छ नि, देश बनाउने जति कर्मठ युवा र युवती सबै देवी
दिन्छन् युवालाई देलान् पालो।
भनेपछि तपाईँ जेनजीलाई साथ दिन आउनु भएको हो यहाँ?
देवता होइन। म जेनजीलाई नै हो, अब म जेनजीलाई साथ दिने हो।
साथ दिन आउनु भएको हो?
किन
किन भन्छ नि, अब पालै उनीहरूको आएको छ त कसलाई दिन्छ
तर आज जेनजीको आन्दोलन या कुनै पनि सभा थिएन नि त आज यहाँ।
होइन। जब
तपाईँलाई समात्न पनि सक्छ है फेरि यहाँबाट, तपाईँलाई समात्न पनि सक्छ।
हजुर होइन, मलाई के समातेर
अरूलाई त समातेर लगिरहेछ, तपाईँलाई डर लागेन?
होइन, मलाई त के डराउनु, मलाई लय पनि लान्छ, त्यहाँ केही भोगेर राख्ने होइन, कहाँ के हो र नि, के खानिदिनु परिहाल्छ, केही छैन।
भ्रष्टाचारको विषयमा के भन्नुहुन्छ बुवा?
हजुर भ्रष्टाचार त तपाईँको यो अत्याधिक भइसकेपछि जबसम्म के हुन्छ भन्दाखेरि बाबु त्यो उम्लिएपछि पोखिया हो, अरू केही होइन, जति भएपछि नि।
भ्रष्टाचारको विषयमा के भन्नुहुन्छ? यो अहिलेको सरकारले भ्रष्टाचारको फाइल खोलेन भन्ने छ।
हजुर त्यो त अनिवार्य खोल्नुपर्छ नि।
भ्रष्टाचारको फाइल
अब जबसम्म तपाईँको यो
कस्ता कस्ता भ्रष्टाचारको फाइल खोल्नुपर्छ होला तपाईँलाई मनमा लागेको केही आशंकाहरू?
मनमा लागेको हेर्नु, अहिले देखिएको कस्ता कस्ता नभनौँ, यिनीहरूको जतिसुकै पनि यो 46 सालभन्दा यताको तिनीहरूको सबै खोलेर
मनमा आएन देखिएको भन्नुहोस् न, मनमा दिएको लाग्छ
सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हो।
सम्पत्ति सबै छानबिन गनाएर अनि समाउनै पर्छ।
कसले गर्छ त छानबिन?
हजुर गर्छ युवाले, हेर्नुहोस् न, अब युवाले कसलाई रोज्छ त्यसैले त्यही बन्छ अहिले प्रधानमन्त्री।
कसले गर्छ छानबिन?
अहिले उहाँ त एउटा कार्यवाहक प्रधानमन्त्री केही दिन
भट्टाभट समातिरहेको छ यहाँबाट होइन जनताहरूलाई, युवाहरूलाई। तपाईँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन। यो युवाहरूलाई तपाईँ कस्तो छ भन्छ भने कोही पनि अहिले पछि छन् नि, अब पार्टी त धेरै छ, सबैको युवा छन् नि, अब तिनीहरू सुध्रिन्छन् अनि राम्रो हुन्छ।
अनि बालेनको विषयमा के भन्नुहुन्छ बुवा?
हजुर होइन, बालेन पनि अब नराम्रो भन्नै मिल्दैन होइन।
बालेनको विषयमा
अब हजुर
राम्रो भन्न नि मिल्दैन हो क्या?
राम्रो भनेर मिल्दैन।
अहिले राम्रो भने किनभने अहिले भटाभट युवा समाज रहेको छ, त्यो अहिलेको यो चल्ती भनेको गराउने जति को छ भने बालेन शाह हो।
अहिले सरकारी बालेनको भन्छन्। अनि
हो बालेनकै अब हामीले त लेख्दा त्यस्तै त्यस्तै लाग्छ होइन, अर्थ केही छैन।
के हुनुपर्छ त अब देशमा? अब के हुनु?
अब देशमा केही हुनु पर्दैन, भएरै छोड्छ हाम्रो देश। अब।
90 साल भनौँ न, 90 सालसम्म विश्वको धनी देश यिनीहरूले बनाउँछन्, यिनीहरूका युवाले
हिजो जेनजी आन्दोलनमा जसले
जेनजीहरूले बनाउँछ, जेनजीहरूले बनाउँछ।
हजुर बनाउँछ।
हिजो कोटाइखाका नेताहरू हेलिकप्टरमा हिँडेकाहरू पनि अहिले कराउन थालिसकेका छन्, मै हुँ भनिसकेका छन्।
होइन, कराउने होइन, जति कराए पनि हेर्नुहोस् तिनीहरूको त 81 सालसम्ममा सिद्धिया हो। त्यो प्रेत आत्मा जागा मात्रै हो। सबै युवाले अब सक्दैन, छोड्दैन।
भोलि त उनीहरूले चुनाव जितेर आउला नि,
प्रेत आत्मा आएको अब कुनै राजा तिनीहरूले गर्न सक्दैन। त्यो पहिले
फेरि चुनावमा उनीहरू आएर जितेर फेरि गर्ला नि, मन्त्री बन्ला फेरि।
होइन। अब तपाईँको चुनाव उठ्ने पनि सक्दैन, उठेर पनि तपाईँको त्यो किनभने उनीहरूको ऊ छैन, उनीहरूको सबै यो राजेको राज सिद्धिया छ। अब तिनीहरूले केही गर्न सक्नेवाला छैन।
ग्रह दशा बलियो छैन यिनीहरूको,
चुनाव भयो भने भोटको लागि।
हजुर ग्रहदशा सबै सिद्धिया छ।
त्यसो भए ग्रह दशा बलियो छैन।
अब सबै युवाहरूको छ।
हस् हस्
अब धेरै देश राम्रो बनाउँछ ल हेर्नु। अब म त अब त 74 वर्षीय मान्छे के होला है।
कर दशा कसरी चिप्लिया छ?
अब बाबालाई यही थाहा हुन्छ कि अब कुनै हालतमा पनि अब 90 सालसम्ममा विश्वको धनी देश र 100 सालसम्ममा विश्वको शक्तिशाली देश नेपालै हुन्छ।
महेश बस्नेतले त हिजो सरकारलाई नि च्यालेन्ज दिइरह नि त, अनि सरकार के हेरेर बसिरह?
हुन्छ है।
महेश बस्नेतले हिजो सरकारलाई च्यालेन्जै दिइसक्यो, सरकार के हेरेर बसिरह?
ए बाबु, अब जति च्यालेन्ज दिए पनि कस्तो छ भन्छ भने जब मर्ने बेला छ नि कमिलाको पख उम्रिन्छ।
के चलाउने? अनि त्यस्ता अराजकहरूलाई त पक्राउ गर्नु पऱ्यो नि त।
होइन, अब पक्राउ गर्ने हो भने त त्यो हाम्रो काम होइन। तिनीहरू बिस्तारै तिनीहरूको
अनि यो मन्त्री गृहमन्त्री भएको काम चाहिँ के त भनिदिनु न ल।
होइन हो, सबभन्दा कमजोर अहिले समातिसक्नुपर्ने हो नि होइन।
जेनजीको सरकार, जेनजीले सरकार बनाएको काम चाहिँ के?
अब खोइ अब छैन, अब तिनीहरूको के हो कारण त्यो चाहिँ थाहा छैन।
डराए त्यसो भए गृहमन्त्री ओम प्रकाश अर्याल डराए?
हजुर, गृहमन्त्री तपाईँको किन भन्छ भने गृहमन्त्री डराएको त छैन होला होइन, तर वास्तविक केही बुझ्नै पर्ने होला, के के गर्ला। जस अब जसले जसुकै भने सबभन्दा राम्रो अहिले 30 साल 35 सालभित्र यताकाले देश चाहिँ नि धेरै राम्रो बनाउने छन्। अब
तपाईँ माइतीघर मण्डलामा चाहिँ कुन एजेन्डा लिएर आउनुभयो?
तपाईँलाई के लाग्छ यो सरकार किन
होइन, म त यहाँ
ठ्याक्कै भन्नु न,
डराए?
पहिले
के को लागि आउनु भएको? त्यत्तिकै घाम ताप्न आउनु भएको कि त्यत्तिकै एजेन्डा लिएर आउनु भएको?
होइन, म त यहाँ के कस्तो छ होइन, सबैको रहन सहन के कस्तो छ, यहाँका कार्यक्रम पहिलेदेखि नै हुन्थ्यो, म पहिलेदेखि नै हेर्न आउँथेँ
आज त भट्टाबाट पक्राउ गरेर दर्जनभन्दा माथिमा लगिरहेको छ त,
होइन। जति पक्राउ त त्यो गरेन भने त्यो बालनले के गरिरहेको हो, हामी त अहिले भन होइन, जसले जसो भने पनि होइन।
बालेनले गरे होइन नि।
अब यसमा के छ भन्छ भने सबै भन्न सकिँदैन, यहाँ जति आउने पनि अब तिनै पुरानाका कार्यकर्ता जेनजी बनाएर आइरहेका हुन सक्छन्, उनीहरूलाई होला भन्न चाहन्छु
ए उनीहरूलाई समातेको उसो भए अहिलेको सरकारलाई यो जनताहरूले जेनजी आन्दोलनहरू जेन जेड एक्सवाई सबैले यत्रो सपोर्ट दिइरह, तर पनि अहिलेको प्रधानमन्त्रीले किन खुट्टा कमाइराख्नु भएको त? मेरो प्रश्न चाहिँ यो हो क्या मेन।
होइन। तपाईँको के छ भन्छ भने हेर्नुहोस्, कहिले सुकै पनि यो बादल बढाउँछ नि, पहिले बिजुली चम्किसक्छ, बिजुली चम्किन्छ अनि मात्रै तपाईँको यहाँ आवाज आउँछ।
के भन्नु खोजेको यसको अर्थ के त?
हजुर, यो कस्तो भन्छ भने जबसम्म अहिले भइरहेछ नि त्यो नराम्रो हुन राम्रै हुन हो।
बुझिएन त यो कुरा।
बिहानी भइसक्यो, बिहानी तपाईँको 7 बजी रात पर्छ होइन, बिहानी भएपछि उज्यालो हुन्छ। अब यो उज्यालो हुनलाई अँध्यारो अहिले देख्नुभएको तपाईँले उज्यालै हुन हो, तर हाम्रो देश एकदम उज्यालो।
अब उज्यालो हुन बाँकी हो।
ल हेर्नु होला, अब त म त मरिगए पनि यो बुढाले यसो भनेको थियो, सम्झिनु होला है।
तर पुलिसले त आज वकिललाई पनि च्याप्प समातेर लग्यो नि।
होइन, केपी ओली र तपाईँको उमेर लगभग उस्तै रहेछ होइन।
हजुर,
अनि केपी ओलीले चाहिँ अब सरकारले कारवाही गर्नुपर्ने थियो हत्यारा भनेर चाहिँ जेनजीहरूले आरोप लगाइरहेको छ उहाँलाई। सरकारले किन केपी ओलीलाई चाहिँ समात्न सकेका छैन? महेश बस्नेतले भनिरहनु भएको छ तिम्रो बाउको ताकत छ भने केपी ओलीलाई समातेर देखाऊ भनेर उनले त ओपन च्यालेन्ज दिइसकेका छन्।
त्यो अहिले तुरुन्तै यो मन्त्रीमण्डल कमजोर भइसक्यो होइन। यो नत्र भनेदेखि पहिले समातेर तिनीहरूलाई लगेर जाग्नुपर्ने हो होइन, जाग्नुपर्ने हो नि त। अब त्यत्र मान्छे मार्ने त तपाईँको गृहमन्त्री प्रधानमन्त्रीकै आदेश नभइकन गृहमन्त्री गरेन, त्यो चाहिँ एकदम गलत गरिरहेको हो। अब के हुँदैछ होला
होइन, केपी ओलीले त यो प्रहरीले गरे हो, मैले गरे होइन भनिरहेको छन्।
होइन, उनको आफ्नो आदेश नभइकन तपाईँले एउटा किताब राख्नुहुन्छ भनेदेखि त्यसलाई पहिले गएर भन्नुहुन्छ होइन, भन्नुहुन्छ अनि फेरि तपाईँको त्यसले मात्रै आएर काम गर्छ
तर आज त यहाँ वकिललाई पनि च्याप्प समातेर लग्यो नि भर्खर पुलिसले।
होइन। अब तपाईँको
के सरकार डराएको हो त जेनजीदेखि? यो सरकार पनि जेनजीकै सरकार, जेनजीबाटै डराएको देखिन्छ।
होइन जेनजीकै सरकार होइन, अब तपाईँको जेनजीमा पनि अब बिस्तारै यो छनौट भएर अब यो त कायम मुकायम भनौँ न, एक दिन दुई दिनको सरकार भनौँ न, धेरै समय हामीले अहिले 6 महिना भन्छौँ, 6 दिनको सरकार हो।
बिचमा क्वेसन धेरै।
अनि भोट तपाईँ अब केलाई हाल्नुहुन्छ?
अब आजसम्म त मैले यो बौद्धलाई आएदेखि मलाई मनै नपरेको, मैले भोट हालेकै छैन। किनभने मैले 47मा जबसम्म बौद्धलाई आएँ नि, बौद्धलाई आयो 52 रुपियाँ मलाई एकैचोटि, हेर्नुहोस् एकैचोटि कति भन्नुहुन्छ भने 3 महिना नपुगिकन त्यो रामशरणको महतको रामशरण मत थियो हाम्रो गाउँको, त्यसलाई मैले 55जना 3 दिन पालेँ। अब ए अलिअलि तपाईँको सहायता गरिदिनुहोस् भनेर 2802 रुपियाँ लिन्थ्यो यो खाएको, त्यो पनि तिर्दिएकै हो। पछि आएर त तपाईँको म त किसानको छोरो हली जोत्ने हो, अब 52 रुपियाँमा 320 रुपियाँ पुर्याएपछि ए जाउँ त जाउँ दाइ जाउँ भनेर लगा, मलाई त एक रुपियाँ बढेकै छैन त। ओर्दियो भने बित्तिकै त्यही बेला मेरो नाका हात पुगिसकेको थियो, जोसको बेला थियो।